नेपाल वन सेवा जेनरल फरेस्ट्री समूह तह बिन वन रक्षा पदको प्रतियोगिता परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना चाहिँ कर्णाली प्रदेशले प्रकाशन गरेको साथीहरू। पाठ्यक्रमको रूपरेखा भनेको यस पाठ्यक्रमको आधार निम्न अनुसार चरण परीक्षामा लिइनेछ भनेको छ। प्रथम चरणमा शारीरिक तन्दुरुस्ती 50 पूर्णाङ्क, द्वितीय चरणमा लिखित परीक्षा 30 पूर्णाङ्क, तृतीय चरणमा अन्तर्वार्ता जुन चाहिँ 20 पूर्णाङ्क हुनेछ। परीक्षाको योजना भनेछ प्रथममा शारीरिक तन्दुरुस्ती परीक्षा 50 पूर्णाङ्क हुनेछ भने उत्तीर्ण 25 को। परीक्षा प्रणाली भनेको प्रतियोगितामा हुनेछ साथीहरू। द्वितीयमा छ लिखित परीक्षा, पूर्णाङ्क भनेको छ 30, उत्तीर्ण पूर्णाङ्क भनेको छ 12। परीक्षा प्रणाली भनेको छ वस्तुगत वैकल्पिक प्रश्न भनेको छ साथीहरू है। प्रश्न सङ्ख्या र अङ्क भनेको छ 60वटा प्रश्न हुन्छ जुन चाहिँ 0.5 अङ्कको हुनेछ। समय भनेको 50 मिनट। तेस्रोमा छ अन्तर्वार्ता, पूर्णाङ्क भनेको 20 को हुनेछ भने उत्तीर्ण तपाईँलाई 12 को हुनेछ। परीक्षाको प्रणाली भनेको मौखिक छ। यहाँ तल नोट दिएको छ साथीहरू, त्यसलाई नै हेरौँ। एकमा छ शारीरिक तन्दुरुस्ती परीक्षाको योजना बुँदा नम्बर 1, शारीरिक परीक्षणमा तोकिएको मापदण्ड पुग्ने उम्मेदवारहरूले मात्र दरखास्त भर्न सकिने बेहोरा जानकारी दिई खुला विज्ञापन सूचना प्रकाशित गरेको छ। शारीरिक परीक्षामा तोकिएको मापदण्ड अन्यथा हुन गएमा उम्मेदवार स्वयं जवाफदेही हुनेछ। दुईमा छ प्रथम चरणको शारीरिक परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र तन्दुरुस्ती परीक्षामा भाग लिन पाउनेछ। तन्दुरुस्ती परीक्षामा तोकिएको प्रत्येक इभेन्टहरूमा छनौट हुँदै गई सबै इभेन्टमा सफल भए उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षा लिखित परीक्षामा समावेश गरिन्छ भनेको छ साथीहरू। तिनमा लिखित परीक्षाको माध्यम अङ्ग्रेजी या नेपाली दुवैमा हुनसक्छ भनेको छ साथीहरू। चारमा छ वस्तुगत वैकल्पिक मल्टिपल चोइस क्वेसन हो साथीहरू। प्रश्नहरूको गलत उत्तर दिएको प्रत्येक गलत उत्तर बापत 20% अङ्क काट गरिनेछ, तर उत्तर नदिएको त्यस बापत अङ्क दिइने छैन र अङ्क काट पनि गरिने छैन भनेको छ साथीहरू। पाँचमा छ यस पाठ्यक्रममा जुनसुकै लेखिएको भए पनि पाठ्यक्रम पढेर ऐन नियमहरू तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधित भए या संशोधन भई हटाए या थप गरी संशोधन नभए कायम गरिएका यस पाठ्यक्रममा परेको सम्झिनु पर्नेछ साथीहरू। छमा छ तृतीय चरणको अन्तर्वार्ताको लागि उम्मेदवारहरूबाट छनौट गर्दा प्रथम चरणको तन्दुरुस्ती परीक्षामा विभिन्न इभेन्टहरूका परीक्षामा छनौट भएका माध्यमबाट प्रथम चरणको तन्दुरुस्ती परीक्षामा प्राप्त अङ्क र द्वितीय चरणको लिखित परीक्षामा प्राप्त अङ्कको कुल योग्य आधार लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने मापदण्ड अनुसार नै उम्मेदवारको नाम समावेश गरिनेछ साथीहरू। 7, शारीरिक तन्दुरुस्ती परीक्षणसँग सम्बन्धित परीक्षा सञ्चालन गर्न आवश्यक पर्ने सम्पूर्ण सामग्री, साधन स्रोत उपलब्ध गराउने दायित्व माग गर्ने सम्बन्धित निकायमा रहनेछ भनेको छ साथीहरू। आठमा शारीरिक तन्दुरुस्ती परीक्षा साधन स्रोत उपलब्ध हुने तोकिएको स्थानमा मात्र हुनेछ। 9, प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्क, द्वितीय चरणको लिखित परीक्षाको अङ्क र अन्तर्वार्ताको अङ्क जोडी योग्य क्रम अनुसार अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ भन्छ। 10मा छ पाठ्यक्रम लागू मिति। त्यसै गरी पहिलो नम्बरमा छ साथीहरू शारीरिक तन्दुरुस्ती परीक्षणको योजना, शारीरिक परीक्षण विवरण छ महिला पुरुषको लागि यहाँ फाल्टै फाल्टै। एकमा छ उचाइ, पुरुष 5 फिट 2 इन्च, महिलामा 5 फिट। दुईमा छ छाती 31 देखि 33 इन्च भनेको छ पुरुषमा, महिलामा परेन। तिनमा छ वजन 50 किलो पुरुषको हकमा पनि 42 किलो महिलाको हकमा। चारमा छ आँखा परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको, यो दुवै महिला पुरुषलाई नै लागू हुनेछ भने। पाँचमा छ कलर भिजन टेस्ट भन्ने छ, रङ पहिचान सम्बन्धी दोष नभएको महिला पुरुषलाई नै लागू हुनेछ साथीहरू। खमा छ तन्दुरुस्ती परीक्षण, परीक्षाको इभेन्ट र पूर्णाङ्क अनि कैफियतमा कुरा गरौँ है साथीहरू। एकमा छ 200 मिटर दौड, पूर्णाङ्क भनेको 20। अनि दुईमा छ 3000 मिटर दौड, यसको पूर्णाङ्क छ 20। तिनमा छ रुख चढ्ने, पूर्णाङ्क 5, 5 छ, ए सरी 4 छ, पौडीको लागि 5। कैफियत भनेको यस परीक्षामा इभेन्टहरू सुरु गर्दा सिरियल नम्बर 1 देखि क्रमशः 4सम्म गर्नुपर्नेछ। सिरियल नम्बर 1 अन्तर्गत अगाडिको इभेन्टमा सफल हुने उम्मेदवारहरू त्यस पछाडि इभेन्टमा सहभागी हुन पाउने छैन भन्ने छ साथीहरू। नोट, तन्दुरुस्ती परीक्षाको मूल्याङ्कन विधि।
2 1मा छ 200 मिटर दौडको लागि पुरुष र महिलाको लागि विवरण छ साथीहरू। पुरुषको हकमा कुरा गरौँ साथीहरू, 28 सेकेन्डमा 20 पाउने हुनुहुन्छ भने 28देखि 1 सेकेन्डदेखि 32 सेकेन्डसम्म पार गर्नुभयो भने 15 भन्ने छ साथी। 32देखि उता गएर 36 सेकेन्डसम्म गर्नु भने 10 पाउनुहुन्छ। 36देखि उता जानुभयो भने असफल मानिनेछ साथीहरू। महिलाको हकमा कुरा गर्नुपर्दा 34 सेकेन्डसम्मको लागि 20, 34 सेकेन्डदेखि 38 सेकेन्डको लागि 15, 38 सेकेन्डदेखि 42 सेकेन्डको लागि 10, 42 सेकेन्डदेखि माथितिर गयो भने चाहिँ साथीहरू तपाईँहरू असफलमा गर्नेछ। अब कुरा गरौँ साथीहरू हामी 300 मिटर दौडको लागि है। पुरुषको हकमा छ साथीहरू 12 मिनटसम्मको लागि 20 अङ्क, 12.1 मिनटदेखि 14 मिनटसम्मको लागि 15, 14.1 मिनटदेखि 16 मिनटको लागि 10, 16.1 मिनटभन्दा माथिको लागि असफल मानिन्छ भने महिलाको हकमा 14 मिनटसम्मको लागि 20, 14.1 मिनटदेखि 16 मिनटसम्मको लागि 15, 16.1देखि 18 मिनटसम्मको लागि 10, 18.1 मिनटभन्दा माथि गएको असफल मानिन्छ। 3मा छ रुख चढ्नुको लागि साथीहरू, पुरुषको हकमा 5 मिटरसम्म रुख चढ्नेलाई 5, 5 मिटरसम्म रुख नचढ्न सक्नेलाई असफल मानिनेछ भने महिलाको हकमा 4 मिटरसम्म रुख चढ्नेलाई 5 मार्क दिनेछन्, 4 मिटर पनि चढ्न नसक्नेलाई असफल मानिनेछ साथीहरू। 4 नम्बरमा छ साथीहरू पौडी खेल्न नदी नाला तलाउमा जहाँ पनि पुरुषको हकमा छ साथीहरू 5.5 मिटरसम्मको दूरी पौडी खेल्न तर्नेलाई 5 अङ्क दिनेछ भने 5.5सम्मको पौडी पनि खेल्न नसक्नेलाई चाहिँ असफल मानिनेछ भने महिलाको हकमा छ साथीहरू 4.5 मिटरसम्मको दूरी पौडी खेल्न तर्नेलाई 5 मार्क्स दिनेछ भने 4.5 मिटरसम्म पनि पौडी खेल्न नसक्नेलाई चाहिँ असफल मानिनेछ भने द्वितीय चरणमा लिखित परीक्षा हुनेछ साथीहरू। एकमा छ वन जङ्गल वनस्पति लगायत वन्यजन्तुको संरक्षण तथा वन अपराध नियन्त्रण। दुईमा छ वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू। तिनमा छ वन मापन, डिबिएच, गोलाइ, लम्बाइ, आयतन। चारमा छ वन पैदावार, छपान, कटान, मुछान र घटगद्दी भनेको छ साथीहरू। पाँचमा छ टाँचा र वन पैदावार ओसार पसार भन्ने छ। छमा छ हिरासतमा रहेको अभियुक्तिको बारेमा ध्यान दिनुपर्ने कुराहरू। सातमा छ साथीहरू दुर्लभ तथा प्रतिबन्धित साइट अनुसूची उल्लेखित समेत वनस्पति र वन्यजन्तुको नाम र पहिचान भन्ने छ साथीहरू। आठमा छ माउ रुख पहिचान, बिउ सङ्कलन, बिरुवा उत्पादन र वृक्षारोपण भने। नौमा छ वनको किसिम र प्रजातिको भौगोलिक वितरण। दसमा छन् वन संरक्षणमा देखिने मुख्य समस्या, चुनौतीहरू, वन डढेलो, अतिक्रमण र चरीचरण छ साथीहरू। 11मा छ वन्यजन्तुको उदाहरण नियन्त्रण। 12मा छ सरकारद्वारा व्यवस्थित वन, समुदाय वन, कबिलत वन, साझेदारी वन, धार्मिक वन, वन संरक्षण क्षेत्र र निजी वन विकास तथा व्यवस्थापन कार्यक्रम, योजना, कार्यवस्तु र समूह पहिचान गर्नुपर्नेछ साथीहरू। 13मा छ साथी वन विकाससँग सम्बन्धित प्रचार प्रसार सामग्री तथा यिनीहरूको उपयोगिता। 14मा छ साथीहरू कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र अन्तर्गत वन सम्बन्धी कार्यहरूको कार्य जिम्मेवारी र सङ्गठित संरचना भन्ने छ साथीहरू। 15मा साथीहरू नेपालमा पाइने महत्त्वपूर्ण बिरुवा तथा जडीबुटीहरूको बारेमा पनि ज्ञान दिनुपर्नेछ भने 16मा कर्णाली प्रदेशमा पाइने बिरुवा तथा जडीबुटीको नाम, पहिचान र उपयोगिता। 17मा छ मौजूद वन ऐन र वन नियमावलीको सामान्य जानकारी पनि तपाईँहरूलाई चाहिनेछ साथीहरू। तपाईँहरूले यो पोइन्टहरू याद राख्नु होला साथीहरू। म लिङ्क डिस्क्रिप्सन बक्समा दिनेछु साथीहरू। आजलाई यति नै साथीहरू। लाइक र सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। Till then have a good day. Bye bye साथीहरू।